खासमा चाहिँ के भनेदेखि अब तपाईँ जापानको बिक्री लागेको कुरो चाहिँ यत्रो डेन्स्या चढिन्छ, यत्रो बाटोघाटो हिँडिन्छ, यति धेरै मान्छे हुँदा पनि बोलचाल देखिन्न क्या।
जापान आइसकेपछि तपाईँहरूलाई एकदम बिक्री लागेको हुन्छ नि, मान्छेलाई हुन्छ नि त, कोहीलाई के लाग्छ, कोहीलाई के लाग्छ, तपाईँलाई के लाग्छ?
मलाई त अहिलेसम्म जापान आएको जस्तै लाग्दैन, आफ्नो गाउँ जस्तै लाग्छ अब यो।
किन, धेरै नेपाली भएर हो?
अँ, त्यो नि धेरै नेपाली नै।
होइन, एउटा अचम्मित पर्ने कुरा त हुन्छ नि त, यस्तो अब ट्राफिक हुन्न होइन, ट्राफिक लाइटले सबै उस गरेर हुन्छ नि, त्यस्तो कुरा केही छैन बिक्री लागेको कुरा?
त्यस्तो त केही लागेन दाइ मलाई त।
केही पनि छैन?
छैन।
तपाईँलाई त होला अभियसली पनि।
खासमा चाहिँ के भनेदेखि अब तपाईँ जापानको बिक्री लागेको कुरो चाहिँ यत्रो डेन्स्या चढिन्छ, यत्रो बाटोघाटो हिँडिन्छ, यति धेरै मान्छे हुँदा पनि बोलचाल देखिन्न क्या। मान्छेसँग त्यो गफ गर्ने लाइक के छ भन्ने टाइपको पनि त्यो हुँदैन क्या। एकदम नियम, एकुरेट नियम छ, जिखान तपाईँले मामहरू गर्नै पर्छ सबै यस्तै यस्तै कुराहरू चाहिँ एकदम बिग्रिरहेको थियो। नेपालमा त अब हामीले ट्राफिक लाइटमा पनि बाटो काटिदिरहेको हुन्छौँ होइन, हरियो बत्तीमा पनि बाटो काटिदिरहेको हुन्छौँ। यहाँ चाहिँ त्यो बिल्कुलै त्यो छँदै छैन। त्यस्तो रुल्सहरू अहिलेसम्म एकदम च्यान्तो भएर हुन्छन् मान्छेहरू।